People, Jagadish back with another vlog. आज चाहिँ केही छैन त्यस्तो खासै, त्यसपछि कतै जान सक्छु भन्ने थिएँ, जाँदैछु शङ्कर पोखरी होइन, हाम्रो वडा कार्यालय छ यहाँ, सानो काम छ त्यहाँ जाँदैछु। र म बाटोमा हिँडेर जाने हो, केही छैन, गाडी साडी पाइँदैन। गर्मी पनि भयो। ओहो, त्यही त मैले त औतापट्टि गरेको थिएँ कि भनेको, देख्न सक ए पुल यस्तो हो। It's quite risky but risk चाहिँ नाम बन्ती भने जस्तै हो। यही खोलो हो होइन, म चाहिँ यसलाई तर्छु किनभने यहाँ ब्यालेन्स बिग्रेला जस्तो छ। डेन्जरस खोलो, यी मुढाहरू त्यत्रो त्यत्रो बोकेर आउँछ यसले माथिबाट, देख्दा यस्तो सानो देखिन्छ होइन, तर कहाँ त्यहाँबाट पनि छिर्छन् है। त्यो अझै पनि मुढा देखिन सक्छन् त्यहाँ अलिकति, ती त्यसले लिएर आएको ती। त्यस्तोबाट पनि पुरा मुढाहरू सर्लमको ठुलै बुटै पनि सर्लक्कै जान्छ कि, मुढा त के हो कुरा गर्नु, बुटै पनि सर्लक्कै तल पुग्छ रोडमा। र अब उकालो सुरु भइसकेको छ, अब ज्यान जान्छ यहाँबाट। 2 महिना बसेर खाएको चाहिँ जुन छ निक्लिन्छ आज। ओहो हो हो, ढुङ्गा गुर्काउला नि फेरि। यही बाटो हुँदै चाहिँ हाम्रोतिर खानेपानी गइरहेको छ यहाँबाट होइन, काल्ना काल्नाबाट चाहिँ खानेपानी गइरहेको छ हाम्रोतिर।
हाम्रो यहाँको चौका डिल अनि अलिक समथर भएर चौको भने के हो?
त्यही हो। चौको भने त आधातिर एउटा चौको जस्तो परेको क्या, ठ्याक्क उठेर ठ्याक्क छ नि यस्तो।
हामी यो चौका डिलबाट अगाडि बढिसकेका छौँ। धेरै छ कि बाटो, ए घर घर आएर फेरि आधा बाटो पनि आएको छैन नि। सिधै माथि हो, यहाँबाट सिधै माथि पुरै, यहाँबाट सिधै माथि पुरै अब सलक्क बाटो छ। एज you can C पुरै सल्यारी सल्यारी मात्रै छ है, सल्लो र साल छन् हल्का फुल्का होइन छ। यहाँबाट चाहिँ हाम्रो गाउँको अलिअलि टुक्रो देखिँदो रहेछ, हल्का देखिँदो रहेछ हाम्रो गाउँ यहाँबाट। यो हाम्रो टपको घर पनि हेरेको थिएँ, यो त्यो माथिको चाहिँ टप हो। खासमा चाहिँ 30-35वटा घर छन् होइन हाम्रो यहाँ, त्यति घर छन्। अनि मान्छेहरू 30-35मा टोटल्ली फुल छैनन्, सब बसाइसराई गरेर गइसके। घर मात्रै छन् तर बसाइसराई गरेर गइसके धेरै जसो। कुनै दिन गाउँको भ्यालु बढ्ला अथवा गाउँ यत्तिकैमा छ बढ्ला अथवा आउलान् होइन, ठिक छ आफ्नो ठाउँमा छ। अब बिस्तारै विकास हुँदैछ गाउँमा पनि, अब कम होला बसाइसराईको रेट घट्ला पनि छ। यहाँ चाहिँ हाम्रो अग्रज विद्यार्थी त्यही स्कुलको चाहिँ पानी बनाउनु भएको रहेछ। यसलाई अहिले नखाम, फर्किँदाखेरि खाम्ला। जाउँ। यहाँ चाहिँ यहाँ आइपुगेपछि सर्र चिसो हावा आयो होइन, एकदम मजा आयो। यहाँ चाहिँ अब त्यही हो, यहाँ बिसाउने चौतारी छ। धेरै वर्ष पहिला चाहिँ हाम्रा हजुरबाका हजुरबा, दिदी हजुरबाहरूले चाहिँ बनाउनुको एकदम कति राम्रो चट्ट मिलेको रहेछ क्या, ऊ पनि रुख पनि चट्ट मिलेको रहेछ क्या, छारी जस्तो पुरै भ्याएको। सरसफाइ र मर्मतको चाहिँ छ। ठिक छ ल। केही मिनटको बसाइपछि चिसो अब सर आयो होइन। धेरै बेर चाहिँ यहाँ खर्च नगरौँ। तलै हो कि सिधै हो माथि हो?
हामी अहिले त माथि
यहाँ चाहिँ एउटा बाख्रा फार्म छ होइन, त्यो बाख्रा फार्ममा चाहिँ दुईवटा भोटेको कुकुरसहित रखवालाका लागि राखिएको रहेछ। छ अरे है, मैले देखेको छैन, छ भन्ने कुरो आएको छ मार्केटमा। खतरनाक रे, सिधै चोक्टा चोक्टा निकालेर फालिदिन्छ अरे। यहाँसम्म रोड आएको रहेछ। ए मुढा सुडा लिनु यहाँसम्म ल्याएर फाल्दो रहेछ नि मुढा, तस्कर ठाउँ हो। टाढो तल चाहिँ फार्मको लागि, यहाँबाट माथि हामी शङ्कर पोखरीको लागि अगाडि बढिसकेका छौँ। यहाँबाट चाहिँ माथि रोड भयो भने हामी चाहिँ सर्टकट लिन्छौँ। कडुस भन्ने थाहा छ कि छैन हजुरहरूलाई? कडुस हो यो चाहिँ। है बिजोई कडुस मेरो हातमा बिजिहाल्यो। हामी चाहिँ सर्टकट लिन्छौँ यसरी। कोपिहाल्यो त यार। लगभग लगभग हामी आइसकेका छौँ। यहाँबाट चाहिँ त्यस्तो खाले भ्यू छ। त्यो चाहिँ हाम्रो यहाँको चाहिँ स्वास्थ्य चौकी हो होइन। नर्मल सर्जरी नै हुन्छ कि माइनर सर्जरी हुन्छ यहाँ। त्यस खेतहरू चाहिँ छ। ओ सबैमा कहाँ हो र? ल यहाँ नयाँ कुरो सुन्न पाइयो। यो चाहिँ हाम्रो यहाँको अहिलेको नयाँ बाख्रा, अस्ट्रेलिया जातका, अस्ट्रेलियाबाट लिएर आउने ल।
अस्ट्रेलिया जातका बाख्रा, अस्ट्रेलिया ल्याउने।
यो चाहिँ यो उसमा कस्तो होला नि कुनै खोइ
हामी यस्तै केटाले त्यहाँ नयाँ सिडनी भन्ने राम्रो हो नि भन्ने उस परेको हुन्छ।
शास्त्रीय। र उहाँ चाहिँ हामी जस्तै युवाहरूद्वारा चाहिँ त्यहाँ अस्ट्रेलियाबाट बाख्रा ल्याएर चाहिँ पालन गर्ने भन्ने कुरो आएको छ। हेरौँ, राम्रो भयो भने राम्रै हुन्छ। कुनै दिन आएछन् र आएछ भने चाहिँ म अब यता घर आएको बेला पक्कै पनि आउँछु, किनभने कस्तो रहेछ त हेर्न पनि त पऱ्यो नि त होइन। नयाँ नयाँ चिज त हेर्न पाउनु पर्ने, हेर्न पाउनु पऱ्यो, हजुरहरूलाई पनि देखाउनु पऱ्यो कि कसो। हामी चाहिँ शङ्कर पोखरी आइपुगेका छौँ।
पछाडि हाम्रो मेरो ब्याकग्राउन्डमा छ त्रिभुवन उमावि छ। यता माथि चाहिँ मिठो हावा चल्यो, ठ्याक्क आएपछि यस्तो घाम भइरहेको थियो, सरर हावा चलेको छ। निकै कठिनका साथ आइपुग्यो शङ्कर पोखरी। आइसकेपछि यो पछाडि गयो त्यो यो त्रिभुवन उमावि। यहाँ आइसकेपछि मास्क उकालो थियो नि त, अब गाह्रो हुन्थ्यो। अब चाहिँ नियमको पालना गर्नुपर्छ। सकिनँ कि उहाँबाट हिँडेर आउँदाखेरि चाहिँ लाउन सकिन्थेन, हामी दुईजना आउँदा थियौँ नि त। यहाँ त मास्कको प्रयोग गर्नु परिहाल्यो। मास्क पनि ठुलो रहेछ यार, त कोही बात छैन। ल हामी चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ नयाँ भवन बन्दैछ, माथि चाहिँ पुरानो भवनमा काम भइरहेको छ। कामसाम भइसकेपछि त्यसपछि तपाईँहरूसँग भेट गरौँ। ल हाम्रो चाहिँ काम भनिसकेको छ होइन, भइसक्यो त्यहाँ काम, सानो काम थियो भइहाल्यो। अब चाहिँ यसो यतातिर चाहिँ त्यो ठाउँलाई हेरौँ, एक्सप्लोर गरौँ। खासै हिँडेको छैन क्या म यो बाटो पनि, आफ्नो गाउँठाउँ चाहिँ हिँडेको छैन खासैमा। हेरौँ भन्ने हिसाबले हिँड्दैछु, तपाईँहरूलाई पनि देखाइहाल्छु म, हेर्दै राख्नुहोस्। यहाँ चाहिँ हामी कहाँ आयो, चौतर्फी रोड भएको। यो चाहिँ हाम्रो तलतिर जान्छ यो रोड। यो चाहिँ हाम्रो यो कता जान्छ सिधै, यो चितेपानी होइन, यो नुहारा रुग्दी, अनि तल
यता नुहारा कुस्मा माथि पहरचोर, यता सिधा पहरचोर।
यहाँलाई सिधै यो नुहारा हो सिधै चाहिँ।
यता यताको नुहारा, यता त यता रुदी हो।
ए रुग्दी, यो चाहिँ सिधै तल नुहारा ए बाटो हो, नुहाराको बाटो नि हो। ल यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ, तर जुन आँखाले देखिएको छ त्यो अब तपाईँहरूलाई यसबाट देखाउन सकेको छैन मैले होइन, भने धुर्मुट धुर्मुट छ कि त्यसले चाहिँ गर्दाखेरि चाहिँ राम्रोसँग देखाउन सकिरहेको छैन। बट यहाँबाट जति सक्दो तपाईँहरूलाई देखाउने प्रयास चाहिँ मैले गरिरहेको छु। हल्का फुल्का देख्नुभयो होला तपाईँहरूले होइन। यही हो, यही कुस्मा बजार, This is Kusma बजार। बन्जी पनि देखिरहेको छ फिल्ड। ल ल यो चाहिँ कहाँ साइकल छ यताको? यो चाहिँ साइकल छ, यो पोलले अलि ल्याङल्याङ गऱ्यो। ए कुस्मा सिटी जस छर्लङ्गै देखिन्छ, हिमाल पनि देखिन्छ होइन, अहिले चाहिँ त्यो छुपेको भएर अलिक घाम लाएर क्लियर देखेको छैन नि, धुवा धुलो भएको के भन्छ पल्युसन जस्तै देखिरहेको थियो, त्यो कुहिरो सुहिरो लागेर चाहिँ राम्रोसँग देखेको छैन। गर्मीको मौसममा आउने भने चाहिँ फेरि एक नम्बर देखिन्छ। हाम्रो नेपाल टेलिकमको टावर यहाँ छ। म राति भिडियो हाम्रो गाउँ अलिक खोजमा पर्छ नि त, यहाँबाट अब यस्तो छ डाँडामा छ, अलिक भित्रपट्टि पर्छ कि हाम्रो घर चाहिँ भित्रपट्टि पर्छ, पर्न यसो कर्भ बनेर आएको छ हाम्रो घरतिर चाहिँ अलिक भित्रपट्टि परेर अनि निक्लिन्छ बाहिर।
आफ्नो गाउँमा
अनि त्यसपछि कहाँ तल त्यतिको जान्छ मरिन्छ। त्यसपछि अनि हाम्रो मेरो कोठामा त्यो चल्दैन नेटै। अनि त्यसपछि बाहिर आएर राति बाहिर आएर अनि अपलोड गर्ने हो। अपलोड गरेर सेड्युल गरिदिन्छु बिहान 6 बजेलाई। अनि सुत्यो बिहान, अनि उठ्यो 8-9 बजे। हामी चाहिँ यहाँ माथि चाहिँ एउटा गार्डन छ अरे, त्यो गार्डनमा हेर्न जाँदैछौँ। हाम्रो यहाँ पार्क रहेछ, हेरौँ जाउँ पार्कभित्र के के छ। पार्कमा आइसकेका छौँ। खासै त्यस्तो स्पेसल त केही छैन होइन पार्कमा, यस अलिअलि यस्तो ढुङ्गाहरूलाई चाहिँ संरक्षण गरेर थानहरू रहेछ मन्दिरको, त्यही नै छ। यहाँ एउटा पोखरी पनि रहेछ, त्यहाँ ती पोखरी पनि छ। अब यसलाई अलिकति थोरै केही गरेर चाहिँ गर्ने भने फुलसुल सारेर अलि संरक्षण गर्ने भने अझै विकास के भने अझै केही नयाँ कुराहरू थप्ने भने चाहिँ राम्रो हुन्छ। जस पार्कको ठाउँ चाहिँ लोकेसन चाहिँ दामी छ है, फेरि ठ्याक्क छ उच्च ठाउँमा छ कि जतासुकै चारतिसैबाट चारैतिर हेर्न मिल्ने छ कि। अब यताबाट चाहिँ यो शङ्कर पोखरी भयो, पछाडिपट्टि उता डहरे देउराली भन्ने ठाउँ छ त्यता छ। यताबाट यो खोइ कुन कता हो यो भेडाबारी सिडाबारी भन्ने छ यतापट्टि चाहिँ। यो चाहिँ हाम्रो यता कुस्म र अनि यो साइडमा चाहिँ तपाईँको बागलुङ छ, सबै देखिन्छ यहाँबाट, चारतिसै देखिन मिल्छ है। त्यो चाहिँ लोकेसन चाहिँ राम्रो छ। अलि यसलाई चाहिँ टक्क समाउन नि पर्दैन, यत्तिकै ठिक छ। अब थोरै फुलसुल हालेर चाहिँ अलिकति ट्याक्कै मान्छे राखेर चाहिँ घाँस सास कटिङ हानेर अरूलाई र अनि यो पोखरी सोखरीमा पानी सानी भर्ने भने चाहिँ एक नम्बर हुन्छ। हामी चाहिँ पार्कबाट निक्लिसकेका छौँ। अहिले यहाँ चाहिँ के सल्लो छ होइन, भेरी रिस्की यसमा हिँड्नको लागि। यहाँबाट चाहिँ बल्ल राम्रो भ्यू देखिरहेको छ, हजुरहरूलाई देखाउने म प्रयास गरिरहेको छु। र यहीँको यसैको मुनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ चर्किएको छ नि यो जुन, यहाँबाट मुनि एकदम खतरनाक खाले पहिरो छ, डेन्जरस। जहिले चाहिँ रोडलाई खतम पारेर आएको छ यहाँबाट होइन। र यहाँबाट देख्न सकिन्छ,
त्यो हाम्रो
यहाँबाट हाम्रो गाउँ देखिरहेको छ, हाम्रो घर पनि देखिरहेको छ। कहाँ भन्दाखेरि ओहो क्लियर आएन। यतापट्टि घर पनि देखिरहेको छ। यहाँबाट पुरै सर्लक्क यतैसम्म बाटो होइन देखिरहेको छ। टाढा पारीको के हो, खाल्टे होइन के रे, खाल्टे
पारी पारी सिधै पारी खाल्टे अर्चले अर्चले पारी खाल्टे।
अर्जले पारी खाल्टे। यता छन् धेरै ठाउँहरू छ,
यो लिमिट थाना होला छामी अर्चले। यो त पारी अमल्ला हो, यो पारी भचोर भयो, नारा खनारा हो मैदान।
सबै छ, सबै धेरै ठाउँ छैन यस। यता चाहिँ यहाँ माथि चाहिँ हाम्रो डहरे देउराली छन्।
यहाँ एउटा फोटो खिच्नु खतरा। यो पहिलो सिधै
यो पहिरो हेर्न सक्नुहुन्छ, यहाँ खतरनाक छ क्या पहिरो त, फेरि डेन्जरस।
खतरा त।
त्यो तल रोड पनि छ, त्यो रोडलाई चाहिँ जहिले अब यो फेरि असारमा फेरि जान पनि सक्छ यो। यहाँबाट झन् भयङ्कर देखिन्छ, ऊ माथिदेखि तलैसम्म, सर्लक्कै तलैसम्म। यहाँबाट सिधै यहाँबाट सिधै झर्ने बाटो रहेछ होइन। यहाँबाट अब हामी तल जान्छौँ। यो रोड चाहिँ चितेपानी भन्ने ठाउँ जान्छ, त्यतातिर हामी जाँदैनौँ। यहाँबाट तल जाने एउटा रोड रहेछ, यो रस्ता बाटो रहेछ, यो बोलेरो बाटो हुँदै तल बढ्छौँ। हामी जङ्गल सङ्गल चितेर चाहिँ बाटोमा आइसकेका छौँ। अब 4-5 मिनटमा घर पुगिहाल्छौँ। घर पुगेपछि कसरी अहिले त्यही 2 बजिरहेको छ क्या, घर पुगेपछि खाजासाजा खाइन्छ। त्यसपछि केही नयाँ कतै भेटियो भने भिडियोमा देख्न पाइहाल्छ। घर गएपछि भेटौँला है त। मम्मीले भैँसी दुधै हुनुहुन्छ होइन गाइज, त्यहाँ भैँसी दुधै हुनुहुन्छ गोठमा, गएर हेरौँ है त। यसरी चाहिँ मम्मीले यहाँ भैँसी दुधै हुनुहुन्छ। त्यो एकदम खतरनाक छ त्यो भैँसी चाहिँ, दुइटाले त घाँस खाँदैछन्। त्यही हो, मम्मीले त्यहाँ भैँसी दुधै हुनुहुन्छ। मलाई पनि इच्छा हुन्छ कि सिक्न चाहिँ लास्टै मन लागेको हुन्छ, तर दिँदै दिँदैन कि, गएर बस्यो भने पनि पिसाब फेरिदिन्छ टाउको टाउकोमा। त्यही अब अरू अरू भैँसी त्यसलाई चेन्ज अर्को पाडो ब्याउने छ, त्यदि त्यो भयो भने चाहिँ त्यस्तो बेला सिक्न पर्ला। त्यही आज खासै त्यस्तो केही गरेन, त्यो माथि घुम्न गइयो। अनि अस्ति हामीले चिरेका दाउराहरू चाहिँ कटेरामा चिनियो, किनभने पानी पर्ला जस्तो भइरहेको छ सिचुएसन, भिज्यो भने फेरि अनि जल्न गाह्रो हुन्छ होइन। त्यो घाँस सास काटियो, खासै त्यस्तो केही गरेन। अब भोलिको दिन के हुन्छ थाहा छैन, त्यो हामीले हेरिहाल्छौँ। भोलिको दिनलाई भोलि नै छोडौँ। र यदि यो भिडियो लास्टसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई बाई।